सम्पूर्ण साथीहरूलाई नमस्कार छ। साथीहरू, तपाईहरू सबैजनालाई म आफ्नो यस च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। धेरै दिनपछि म आज एउटा सेयर मार्केट सम्बन्धी भिडियो लिएर आएको छु। साथीहरू, कामको व्यस्तताले गर्दाखेरि भिडियो बनाउन त्यति आजभोलि म सकिरहेको छैन। तर 5 वर्षको विभिन्न किसिमको एकदम टपेस्ट सेक्टरको कुरा गरेर त्यो सम्बन्धी टपेस्ट कम्पनीहरूको कम्पेयर गरेर हामी यहाँ हेर्नेछौँ साथीहरू। र लास्टमा हिमालयन डिस्टिलरीले विगत 3-4 वर्षमा त्यसले दिएको भनौँ न बोनस अनुसार अहिलेसम्म लगानीकर्ताले कति कमाउन सफल भएर कति पर्सेन्ट कमाए भन्ने कुरा हामी यहाँ उसको हिस्ट्री अनुसार कम्पेयर गरेर पनि हेर्न सक्छौँ साथीहरू। ब्याङ्कमा हेर्ने हो भने सबैभन्दा हाम्रो अब्बलमा चाहिँ नबिल ब्याङ्क नै आउँछ, ब्याङ्कको राजा होइन, ब्लुचिप कम्पनी। यदि हामीले यसलाई 5 वर्ष अगाडि 100 किता मात्र किनेको भए अहिले हामीले कति किता दिन्थ्यो भन्ने कुरा हामी यसको चार्टबाट हेर्न सक्छौँ साथीहरू। यहाँ जस्तो कि 2073-74मा यानि 2073 सालमा यसले टोटल सेयर तपाईँसँग 100 किता थियो भने यसले 30% बोनस दियो थियो भने 18% क्यास दियो थियो। त्यस्तै 2074 र 75मा तपाईँसँग अब टोटल 130 किता आयो। किन भन्दाखेरि अब हामी यहाँ क्यासको कुरा गर्दैनौँ, हामीले स्पेसली बोनस रेट बोनस सेयरको मात्रै कुरा गर्छौँ। किन भन्दाखेरि क्यास भनेको त हामीले खासै अब 100 रुपियाँमा किनेको सेयर भए अलिकति राम्रो हो, होइन भने 100भन्दा बढी हालेर किनेको छ भने हामीले प्रतिफल दिने खालको हुँदैन। त्यसैले गर्दाखेरि बोनस सेयरकै हामीले यहाँ कुरा गर्न सक्छौँ साथीहरू। त्यस्तै अब 100 तपाईँसँग अलरेडी थियो नै, अनि 30% उसलाई बोनस दिएपछि तपाईँलाईसँग अब 130 वटा सेयर भयो। त्यस्तै अर्को आर्थिक वर्षमा तपाईँको 74 सालमा चाहिँ उसले 12% बोनस दियो र 22% चाहिँ क्यास दियो र बोनस पर्सेन्ट 130को 12% गर्दाखेरि टोटल 145 हुन आउँछ साथीहरू, यानि 145.60 आउन सक्छ। त्यस्तै 2075 सालमा चाहिँ नबिल ब्याङ्कले आफ्नो लगानीकर्ताहरूलाई फेरि 12%को हिसाबले एउटा राम्रो किसिमको बोनस दियो र यसले गर्दाखेरि 145.60मा 12% गर्दाखेरि 163.07 हुन्छ। र त्यसपछि 2076 सालमा यसले 33.5% बोनस सेयर दिँदाखेरि टोटल चाहिँ 217, 163को 33.5 गर्दाखेरि 217.70 हुन आउँछ। र अहिले गएको आर्थिक वर्षमा 77-78मा पनि यसले 33% चाहिँ बोनस सेयर दिएको हामी यहाँ हेर्न सक्छौँ साथीहरू। अब हालसम्म यसको बोनस सेयरको टोटल अहिलेसम्म गरेर हेर्दाखेरि 345 चाहिँ यसको अब 2073 सालमा 130 भयो। त्यस्तै 2075 सालमा यसको 74 सालमा चाहिँ यसको 145.60 भयो र 2076 सालमा चाहिँ 163.60 भयो र 2017 पोइन्ट के अरे 2077 सालमा चाहिँ 217.70 थियो भने 2078 सालमा अनि गएको सालमा यसले चाहिँ 33.35% दिँदाखेरि 290.85 गर्दै आउँदाखेरि लगभग यसले टोटल गर्दाखेरि 345 चाहिँ बोनस सेयर दिइसकेको छ साथीहरू हालसम्म। र यो भन्नुहुन्छ हामीले 100 किता, यो 5 वर्षको मात्र डाटा हो, हामीले 100 किता लगानी गर्दाखेरि 345 कसरी भयो भन्नुहुन्छ, 3 गुणा जस्तो देखिरहेछ। 100 लगानी गरेर तपाईँ लगभग 245 जति तपाईँले यसमा प्रतिफल पाएको हेर्दै हुनुहुन्छ। र त्यस्तै अब अर्को ब्याङ्क पनि हाम्रो छ कमर्सियल ब्याङ्कमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क पनि एकदमै एकदमै राम्रो आफ्नो लगानीकर्ताहरूलाई दिँदै आएको छ। यसले पनि राम्रो किसिमको बोनस दिँदै आएको छ साथीहरू। अब यसको पनि 100 किता तपाईँसँग भएको भए यसले चाहिँ 2074 सालमा 73 सालमा चाहिँ टोटल सेयर तपाईँसँग 100 थियो भने यसले बोनस सेयर त्यस बेला पनि यसले 100 नै दिएको थियो, 100% यसले दिएको रहेछ। त्यसपछि 74मा चाहिँ दिएन र 75मा पनि दिएन छ। 76-77मा चाहिँ यसले 7% दिएर टोटल तपाईँसँग अहिले 214 दिएछ र 78मा चाहिँ 10% गरेर टोटल यसको भन्नुहुन्छ भने 235.40% यसले बोनस सेयर आफ्नो लगानीकर्ताहरूलाई दिएछ साथीहरू। र ब्याङ्कमा हेर्नुहुन्छ भने 5 वर्ष अगाडि हामीले मितेरी विकास ब्याङ्कको यदि हामीले सेयर खरिद गरेको भए हालसम्म हामीसँग कति किता हुन्थ्यो भन्दाखेरि 2073 सालमा चाहिँ यसले तपाईँसँग 100 किता हुँदाखेरि यसले 31% दिँदाखेरि 131 हुन्थ्यो। त्यस्तै चार्टमा हामी हेर्न सक्छौँ। अनि त्यस्तै 2074 सालमा यसले अब बोनस सेयर चाहिँ 22% दिएर टोटल 153.83 हुन्थ्यो भने 75मा चाहिँ यसले 182 पुर्याएको छ 28%को हिसाबले। त्यस्तै 76मा चाहिँ यसले 209 यानि 27% दिएर यसले के गरेछ भन्दाखेरि 209 पुर्याएको छ भने 77-78मा यसले चाहिँ 237 यानि तपाईँको भन्नुहुन्छ भने यसले कति दिएछ भन्दाखेरि 13% दिएछ र 15% गरेर यसले दिएको रहेछ। 76मा तपाईँको 15% र 77-78मा यसले कति दिएछ भन्दाखेरि 13% दिएको रहेछ। र विगत 5 वर्षको हिस्ट्री हेर्दाखेरि यसले पनि एकदमै राम्रो किसिमको बोनस दिएको रहेछ, 237 दिएको रहेछ साथीहरू। यसका साथसाथै अब मुक्तिनाथ विकास ब्याङ्क पनि एकदमै विकास ब्याङ्कमा एउटा नोबेल पछिको यो एउटा नोबेल जस्तै मानिन्छ विकास ब्याङ्कहरूमा। र यसको पनि सेयर हिस्ट्री हेर्नुहुन्छ भने आफ्नो धेरै राम्रो दिएछ साथीहरू। तपाईँसँग 2073 सालमा 100 किता हुन्थ्यो भने आज चाहिँ तपाईँसँग 252 चाहिँ सेयर किता तपाईँसँग अहिले हुन्थ्यो। यो मितेरी डेभलप के अरे मुक्तिनाथ विकास ब्याङ्कको साथीहरू। यसको हिस्ट्री पनि धेरै राम्रो छ साथीहरू। यसले हरेक वर्ष आफ्नो लगानीकर्तालाई 20, 18, 17, 11, 13% गरेर टोटल अहिलेसम्म भन्नुहुन्छ भने 252 दिएछ यसले, 252 सेयर सङ्ख्या दिएछ। फाइनेन्स सेक्टरमा यदि हामीले 100 किता लगानी गरेको भए यसमा अब कस्तो अवस्था हुन्थ्यो? अब जानकी फाइनेन्समा हामीले यदि 100 किता लगानी गरेको भए आज चाहिँ त्यसमा 5 वर्षको अवधिमा 201 वटा सेयर हामीसँग हुन्थ्यो, जुन हरेक वर्ष यसले पनि एकदम कन्सिस्टेन्टली तरिकाले नै दिएछ साथीहरू। 18% 73मा दिएछ, 74मा 20 22%, 75मा फेरि 22%, 76मा दिएन छ भने अहिले गएको आर्थिक वर्षमा चाहिँ यसले 15% चाहिँ यसले के गर्छ भन्दाखेरि बोनस सेयर दिएछ। र त्यो टोटल कम्पाउन्डिङ गर्दाखेरि 201 100 किताको चाहिँ यसले पनि 201 पुर्याएको छ साथीहरू। त्यस्तै मञ्जुश्री फाइनेन्स पनि एकदमै राम्रो आफ्नो बोनस दिएको हामी हेर्न सक्छौँ। फाइनेन्सहरूमा भन्दाखेरि फाइनेन्समा अलिकति कमजोर भन्छ सबैले, फाइनेन्स कमजोर हुन्छ, तर यो दुईवटा कम्पनी चाहिँ अहिले एकदमै राम्रो छ। तपाईँसँग मञ्जुश्रीको 73 सालमा 100 किता हुन्थ्यो भने आज चाहिँ आएर 177.69% तपाईँको के हुन्थ्यो भन्दाखेरि किता तपाईँसँग हुन्थ्यो। यसले 5% 73 सालमा दिएछ, 74मा 0 यहाँ दिएको छैन, 75-76मा 1.7%, यसले क्यासमा अलिक बढी दिएछ। र बोनस चाहिँ 76मा 18% दिएछ र 77मा एकदमै बोनस 46% दिएको छ साथीहरू। र यसरी हेर्दाखेरि मञ्जुश्री फाइनेन्स पनि 177.69 दिएको हामी हेर्न सक्छौँ साथीहरू। अब अहिलेको प्राइस 73-74मा चाहिँ फरवर्ड माइक्रो फाइनेन्सको यदि तपाईँसँग 100 किता हुन्थ्यो भने आज आएर तपाईँसँग भन्नुहुन्छ भने 419.24 किता तपाईँसँग अहिले हुन्थ्यो। यो बोनस सेयर मात्र हो, क्यासको त तपाईँको 10,652 दिएछ यसले, क्यास पनि एकदमै राम्रो दिएछ, सबैभन्दा बढी दिएछ यसले। अनि तपाईँको यो क्यासमा त्यस्तै यसको बोनस सेयरमा 419 हुन्थ्यो यो फरवर्ड माइक्रो फाइनेन्सको भने एकदम कन्सन्ट्रेटिभ किसिमको लगातार यसले राम्रो किसिमको बोनस दिएछ। तपाईँको 73 सालमा नै 50% दिएछ बोनस सेयर, त्यस्तै 74मा 25 दिएछ, 75मा 32 दिएछ, 76मा 22 दिएछ, 77मा 35%, गएको सालमा 35% दिएछ। र यो सालमा पनि भन्नुहुन्छ भने यसको कमसेकम अब इपिएस 100 छ भने यसको कमसेकम 50-60% अहिले पनि हामीले आशा गर्न सक्छौँ साथीहरू। र टोटली 5 वर्षको हेर्नुहुन्छ भने फरवर्ड माइक्रो फाइनेन्सले 419 सेयर किता आफ्नो 100बाट लगभग 300 जति सेयर यसले गिफ्टमा दिएछ आफ्नो सेयर लगानीकर्ताहरूले साथीहरू। र यसको पनि भन्नुहुन्छ भने धेरै राम्रो हिस्ट्री छ। त्यस्तै अर्को छ माइक्रो फाइनेन्समा नेसनल माइक्रो फाइनेन्सको पनि एकदमै राम्रो छ। यसको बोनस हिस्ट्री हेर्नुहुन्छ भने यसको 100 किता 2073 सालमा हुन्थ्यो भने यसले 73 सालमा यसले 20% दियो, 74मा चाहिँ 25% दियो, 75मा 75% दिएछ, 76मा 21% दियो र 77-78मा 40% गरेर यसको टोटल अहिले भन्नुहुन्छ भने सबैभन्दा हाई छ, 444.68 सेयर यसले के गर्छ भन्दाखेरि टोटल सेयर यसले अहिलेसम्म आफ्नो लगानीकर्ताले 5 वर्षको भित्रमा नेसनल माइक्रो फाइनेन्सले वितरण गर्न सकेको छ साथीहरू। जुन 100 किता लगानी गरेर यसका लगानीकर्ताले 444 यसले कमाउन सकेछन्। एकदम राम्रो माइक्रो फाइनेन्सले त जित्न अरू सेक्टर त धेरै नै गाह्रो छ साथीहरू अहिलेसम्मको अवस्था हेर्दाखेरि। अब यो आधारमा हेर्दाखेरि चाहिँ लघुवित्त नै एकदम धेरै अगाडि देखेको छ साथीहरू। अब अहिले माइक्रो फाइनेन्स भन्नुहुन्छ भने नेसनलको वा उसको फरवार्डको हेर्नुहुन्छ भने अहिले मूल्य पनि एकदमै 2000 भन्दा माथिकै नै छन्। र तपाईँसँग 100 किता पहिला हुन्थ्यो भने अहिले कति हुन्छ? तपाईँको नेसनल माइक्रो फाइनेन्सको भन्नुहुन्छ भने 430 देखि 730मा यसको 5 वर्ष पहिला कारोबार हुन्थ्यो भने अहिले यसको पनि 2000 लगभग मूल्य अहिले पनि चलिरहेछ। बुल मार्केटमा यसको पनि 3000 पुगिसकेको थियो। अनि त्यस्तै अर्को हाम्रो जुन फरवार्ड माइक्रो फाइनेन्सको भन्नुहुन्छ भने यसको पनि 5 वर्ष अगाडिको मूल्य चाहिँ 550 देखि 950मा मूल्य सामान्य भएको हुन्थ्यो भने अहिले यसको मूल्य भन्नुहुन्छ भने 2500-2600 को आसपासमा छ। र बुल मार्केटमा यसको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि सेक्टर एकदमै राम्रो छ साथीहरू। यसको एउटा मात्र हामीले अब यहाँ कम्पेयर गर्छौँ, किन भन्दाखेरि अरूको हामीले त्यति राम्रो बोनस हिस्ट्री हेरिरहेको छैनौँ साथीहरू। अब एचडिएलको हामी हेर्छौँ भने एकदमै राम्रो बोनस हिस्ट्री हामी हेर्न सक्छौँ साथीहरू। एचडिएलको अहिलेसम्मको हिसाबले हेर्दाखेरि यसले चाहिँ 3 वर्षदेखि लगभग 3 वर्षदेखि यसले आफ्नो बोनस सेयर दिन सुरु गरेको छ। त्योभन्दा अगाडि यसले चाहिँ क्यासमा मात्र दिन्थ्यो। तर तपाईँको 2073 सालमा यसले पचहत्तर, के अरे 2075देखि यसले सुरु गरेको छ। यसले 50% आफ्नो 50% चाहिँ बोनस सेयर दियो अनि 52% चाहिँ क्यास दिएको थियो भने त्यसपछि 76-77मा चाहिँ यसले 50% चाहिँ यसले बोनसै सेयर दियो। त्यसपछि 77-78मा चाहिँ 75% यसले के गरेछ भन्दाखेरि बोनस सेयर दिएछ। र हालको हिसाबले हेर्दाखेरि यसले टोटल चाहिँ भन्नुहुन्छ भने 393 कम्पाउन्डिङको म्याजिक हेर्नुहोस् साथीहरू। 100 किता तपाईँले किन्नुभएको भए अहिले तपाईँसँग 393 किता चाहिँ 3 वर्षको अन्दरमा तपाईँसँग हुन्थ्यो। र तपाईँले अहिले एकदमै भन्नुहुन्छ यसको प्रोफिट हेर्नुहुन्छ भने धेरै नै राम्रो छ। यसको मैले निकालेको छु साथीहरू। एचडिएलको भन्नुहुन्छ भने म यहाँ कहिलेको प्राइस लिएछु भन्दाखेरि 3-4 वर्ष अगाडिको प्राइस मैले यसमा एड गरेको छु साथीहरू। यो तपाईँको प्राइस भन्नुहुन्छ भने 2018को प्राइस हो, 2018को प्राइस हो। त्यसो बेला यसको समायोजन भएपछिको मूल्य चाहिँ यसको त्यस बेला थियो 1200, यो 2018 डिसेम्बरको लगभग भनौँ न जनवरीको 2019 जनवरीतिरको हो लगभग। यसको 1200 जति यसको मूल्य थियो त्यस बेला साथीहरू एचडिएलको। र अहिले यसको 3000-3500मा वरिपरि यसको कारोबार भइरहेछ। र अहिले तपाईँ यसको कम्पाउन्डिङ हिसाबले 393ले यसको मल्टिप्लाई गर्नुहुन्छ भने यो आउन सक्छ 11,79,000 रुपियाँ चाहिँ यसको चाहिँ अहिलेको प्रतिफल आउन सक्छ। र त्यस बेला तपाईँ 100 किता एचडिएल किन्नका लागि तपाईँले कति खर्च गर्नु पर्थ्यो भन्दाखेरि 1,20,200 रुपियाँ तपाईँले एचडिएलमा खर्च गर्नु पर्थ्यो। तर अहिले त्यो 1,20,200को लगानी तपाईँले अहिले कति दिएछ जम्मा 3 वर्षमा, 3 देखि 4 वर्षमा होइन, अहिले 22 त चलिरहेछ नि, 22को सुरुवात छ, 22 चलिरहेछ, 19 होइन, 22 चलिरहेछ। र तपाईँको 3 देखि 4 वर्षमा चाहिँ आफ्नो लगानीकर्ताले सबैभन्दा बढी पर्सेन्टले चाहिँ एचडिएलले आफ्नो रिटर्न अन इक्विटी दिन सफल भएछ साथीहरू। यसको 11,79,000 तपाईँको टोटल यसको ऊ छ। र यसको पर्सेन्टेज तपाईँले लेखाउनुहुन्छ भने 880% चाहिँ प्रोफिट आफ्नो लगानीकर्तालाई एचडिएलले दिइसकेको छ साथीहरू। र साथीहरू आजको यो भिडियो यति नै थियो। मेरो यो भिडियो बनाउनुको मेन उद्देश्य के थियो भन्दाखेरि हामीले आफ्नो देशको विकास गर्नु छ, आफूलाई आफैलाई विकास गर्नु छ भने हामीले सेयर मार्केटमा ट्रेडरको रूपमा नभएर एउटा राम्रो कम्पनी छनौट गरेर यदि हामीले इन्भेस्टिङको हिसाबले लगानी गऱ्यो भने हामी जस्ता साना मझौला किसिमका मिडियम परिवारका घरका मान्छेहरूले पनि यसमा हामीले केही न केही प्रतिफल कमाउन सक्छ। जग्गामा लगानी गऱ्यो भने साथीहरू हामीसँग त्यति पैसा छैन, अरू कुनै बिजनेस व्यवसाय गऱ्यो भने त्यति प्रोफिट आउँदैन, पैसा त्यति पुग्दैन। तर हामीले 1 लाख, अब एचडिएलमा हेर्नु न 1,20,000 भनेको त ठुलो कुरा होइन नि। विदेश जानको लागि पनि ढाई लाख 3 लाख तिरेर जान्छ मान्छेहरू। तर त्यति लगानी गरिदिएको भए अहिले उसको 11 लाख रुपियाँ त बसी बसी घरमा हुन्थ्यो र अरू सानोतिनो जब गर्थ्यो। तसर्थ साथीहरू हामीले यदि राम्रा कम्पनी चुज गरेर फन्डामेन्टली स्ट्रङ कम्पनीहरू चुज गरेर यदि हामी लगानी गऱ्यो भने पक्कै पनि हामीले राम्रो प्रतिफल दिन सक्छ साथीहरू। तपाईँहरूलाई यो भिडियो मन परेछ भने यसलाई लाइक र सब्सक्राइब गरिदिनु होला। यति भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।